Hello and good morning everyone, welcome back to my new vlog. अहिले चाहिँ कामसाम सकिसक्यो। मैले चाहिँ यस्तै बसेको थिएँ। मम्मीले चाहिँ नास्ता पकाउनु लाउनु भएको छ। खै मम्मी, के के नास्ता पकाउनु लाउनु भएको छ?
फापरको रोटी बनाउन छु।
फापरको रोटी?
यो पाहाडमा पाइन्छ।
फापरको रोटी रे?
कोदो, फापर कति राम्रो हुन्छ।
खै त अब हामीले
मैले खाइसकेँ सबै।
अब आज खाइन्छ, हेरौँ अब कस्तो हुँदैछ। मम्मीले पकाउनु भएको छ, त्यो खाने हो। अनि आज चाहिँ हल्का आजको मौसम चाहिँ पानी पर्ने जस्तो गरिरहेको छ, मतलब बादल लागेको छ। अनि आज फेरि आलु खन्न जाने भन्नुहुन्थ्यो मम्मीले। मौसम हेर्न सक्नुहुन्छ, यस्तो छ आज बाहिर, एकदम चिसो चिसो। त्यति चिसो त लागेन मलाई, बट पानी आउने जस्तो गरेको छ। अब हेर, मम्मीले आज चाहिँ आलु खन्न जाने हो भन्नुहुन्थ्यो। अब म आएको छु, आलु खन्न त जानै पऱ्यो। आलु खनेर अनि पानी पर्ला, त्यो पानी परेपछि कुन्छ आलु भनेर मम्मीले अहिले चाहिँ आलु खनौँ भन्नुभयो। नास्ता खान्छौँ, नास्ता खाइसकेपछि चाहिँ आलु खन्न जान्छौँ। खाना चाहिँ बहिनीले पकाउँछ उतातिर, त्यसको भिडियो। मम्मीले चाहिँ अब नास्ता लिएर आउनुभयो, अब खान्छ मम्मीले। हामी चाहिँ अब आलु खन्न जान लाग्छौँ। मम्मी कहाँ जानुभयो? मम्मी चाहिँ पहिला खोर सफा गर्नुहुन्छ अरे, तबसम्म म आलु खन्छु, तपाईँहरूलाई देखाउँछु। चल्ला देखाउँछु, चल्ला देखा अरे। ए हजुरलाई देखाइहाल्छु है चल्ला त। मैले अस्ति एकचोटि देखाएको थिएँ नि मैले अन्डाबाट चल्ला निस्केको, त्यो भिडियो म हजुरहरूलाई देखाउँछु। अरे तिमीहरूलाई देखाउँछु। अहिले त्यो चल्ला कत्रो भइसकेका छन्, हेर्न सक्नुहुन्छ, चल्ला यत्रो भइसकेछन्। यति छिटो ठुलो पनि भइसक्यो। अब चाहिँ म आलु खन्छु, आलु खनेको भिडियो देखाउँछु। यहाँ चाहिँ हामीले प्याजको बिउ लगाएको थियौँ, यो पनि अब लगाउने भइसकेको छ प्याजको बिउ पनि। अब प्याज लगाउने होला आलु खनिसकेपछि। आलु यस्तो भएको छ नि, यहाँ हेर्न सक्नुहुन्छ, प्यालो प्यालो भइसकेको छ, रो लाग्न लागेको छ आलुमा। भयो, हामी खन्छौँ, खनिसकेपछि देखाउँछु तपाईँहरूलाई। अब चाहिँ हामी आलु खन्छौँ अनि हजुरहरूलाई देखाउँछु। हामीले चाहिँ आलु खनेर सकिसक्यौँ, हेर्न सक्नुहुन्छ। दुई लम्बर लगाएको थियौँ हामीले आलु चाहिँ। यत्तिकै जति भयो। मम्मी, कति जति भयो होला?
ल, 50 किलो जति भयो होला।
50 किलो भयो होला। यो यहाँ अड्डी छ। 50 किलो हुनुहुन्छ के अरे? अब हेरौँ, 50 किलो भयो, 50 किलो त भयो होला जतिको लाग्छ। अनि फेरि आज दाइले चाहिँ मोमो पकाउने भन्थ्यो, दाइ बहिनीले मोमो पकाउने भन्थ्यो, त्यही भएर अब चाहिँ मोमोको तयारी गर्छु। म चाहिँ फ्रेस भइसकेँ। अहिले चाहिँ हामीले मोमो पकाउन लाग्छौँ दाइ र मैले मिलेर। मोमोको डो पनि रेडी छ। यो चाहिँ भर्खर मैले मुछेर रेडी पारेँ। यो चाहिँ किमा पनि दाइले बनाएर रेडी गरिसकेको छ। यसमा चाहिँ हामीले के के हालेको छौँ भने चाहिँ किमा भइहाल्यो, अनि त्यसपछि त्यसमा मसिनो काटेको प्याज, अनि अजिनोमोटो, धनियाँ, अनि त्यसपछि त्यसमा माथिबाट त्यो तेल तताएर त्यसमा लसुनलाई फुरायौँ। अनि लसुन फुराइसकेपछि लसुन खुर्सानी फुराएर यसमा हाल्यौँ। अनि चाहिँ त्यसलाई राम्ररी मोल्यो दाइले, अनि यस्तै राखेछौँ। अरू के के हाले होइन, मैले नुन हाल्यौँ। अनि पछि हल्का मसालाहरू, गरम मसाला अनि मोमो मसाला पनि छ, हजुरलाई देखाइदिन्छु म मोमो मसाला पनि। हामीले चाहिँ यो वाला मोमो मसाला युज गरेछौँ। अनि त्यसपछि हल्का करेन्ट मसाला, यो मिट मसाला पनि युज गरेछौँ यसमा। अनि यो हालेपछि हल्का टेस्ट पनि आउँछ कि, फ्लेभर पनि राम्रो आउँछ यो वाला मोमो।
अनि गरम मसाला पनि हालेको छौँ, गरम मसाला यसमा छ। यति हो। अब चाहिँ पकाएको सेप, अब सेप त कस्तो बन्छ थाहा छैन, हेरौँ के के हुन्छ, तपाईँहरूलाई अब देखाउँछु अगाडिको भिडियोमै। हामीले चाहिँ अहिले मोमो बनाएर भइसक्यौँ, मतलब स्टिम गर्न बाँकी छ। सेप चाहिँ दिइसक्यौँ। एउटा यो भइहाल्यो, अनि एउटा यो, अनि एउटा यो, तिनवटा खाना भरेछ। एउटा चाहिँ गोलो बनाएको छौँ, अब दुईवटामा चाहिँ यस्तो लामो लामो होला। दाइले सेप गरेको, मैले चाहिँ बेलेको हो त्यो। अब चाहिँ चटनीको लागि पनि रेडी हुँदैछ। अब यसलाई चाहिँ स्टिम गर्छौँ हामीले, त्यति नै हो। हामीले चाहिँ मोमो बनाएर रेडी गरिसक्यौँ, मोमोको चटनी पनि बनिसक्यो। अब चाहिँ हामी एउटा च्यालेन्ज गर्न लागेको छौँ, त्यो च्यालेन्जको भिडियो चाहिँ भोलि आउनेछ। आज चाहिँ भ्लग मात्रै आउँछ, च्यालेन्ज चाहिँ भोलि हुन्छ गेम। अनि आजलाई चाहिँ भिडियो यति नै हुनेछ। तपाईँहरूले यस्तै अझै भिडियो हेर्न मन छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, अनि मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला है। आजलाई चाहिँ यति नै, गुड नाइट, बाई।